हेलो साथीहरू, गुड मर्निङ नमस्ते भन्नु त नमिल्ने गुड मर्निङ नमस्तेहरू साथीहरू, रात पो पर्न आँट्यो त। कस्तो गुड मर्निङ नमस्ते खालि बिहानदेखि यो स्टार्ट भएर क्या साथीहरू, के अरे गुड आफ्टरनुन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो साथीहरू, अहिले चाहिँ ठ्याक्क मैले दिउँसोदेखि भ्लग स्टार्ट गरेर आएको छु। दिउँसो भन्दा नि साथीहरू अहिले कति 3 बज्न पो आँट्यो होला हो साथीहरू। सो अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि नि साथीहरू, अनि ठ्याक्क अब चुलामा छु, यता किचनदेखि बाहिरको चुलामा छु। अनि सधैँ यहाँ के अरे जाँड रक्सी अनि चारो पकाउने चुलामा छु नि त। अनि अहिले चाहिँ म ठ्याक्कै के गर्दैछु भन्दाखेरि साथीहरू, यहाँ आगो फुक्न आँटेको। अनि अब यतिखेर चाहिँ बेला न त्यसलाई के को लागि आगो फुक्नु भन्दाखेरि नि साथीहरू, अब के अरे सुँगुर पाठाको सुँगुरको चाहिँ चारो सिद्धियो कि साथीहरू। अनि त्यही भएर अब टक्क अघि बिहान मैले उस यहाँ हेर्नुहोस् त, त्यहाँ टक्कै यो डोकोमा हो, त्यहाँ एक डोको माने काटेको थिएँ नि त। अनि अब बिहान त एकदम धेरै हावा चलिरहेको थियो, अनि अहिले पनि हल्का हावा चलिरहेको छ। अनि अब बिहान धेरै हावा चलेको कारणले गर्दा बिहान पकाइएन, अनि अहिले चाहिँ जेसुकै होस् पकाइदिउँ भनेको अब अहिले दिनु छैन। अनि सो साथीहरू, हिजो अस्ति पकाएको चारो यो सकेछ। अनि अब चाहिँ म टक्कै यसलाई होइन भाइ दाउरा ल्याइदेऊ ल मलाई। अनि सो साथीहरू, अहिले चाहिँ म ठ्याक्कै अब आगो जोड्न छु। अनि यहाँ जोडेपछि चाहिँ चारो पकाउनु छ गाईहरू, गाह्रो पो छ त।
के ल्याइदिनु भने
क्यामेरा फोकस ओके। अनि सो गाइजहरू, अब चाहिँ म यसलाई टक्क आगो जोड्छु होइन। यहाँ यतिखेर हावाले फुक्नु बल्न दिन्छ दिँदैन। अनि अब भाटाहरू चाहिँ सबै अस्ति त्यो भैँसी बस्ने होइन, जुन एउटा ठाउँबाट निकालेको थियौँ यो भाटा हो, त्यो चाहिँ सुकेको छ। अनि यो पनि दाउरा हुन्छ। भाटा लगाएपछि त गुटुङ टुङ एकैछिनमा पाक्छ नि त गाइजहरू। मिलेर खेल है, अहिले म तिमीहरूलाई पिट्छु नि त गाडी।
एउटा ठिक रहेछ।
ओइ म आएँ।
पनि ठिकै छ, नलगिसकेको।
अनि सो गाइजहरू, अब यहाँ हेर्नुहोस् है, आगो बाल्ने चाहिँ ठ्याक्कै चाहिँ के भन्दाखेरि प्रायः म प्लास्टिक ऱ्यापरहरू युज गर्छु नि त होइन। अनि प्लास्टिकको ऱ्यापर चाहिँ सिधा छ। अनि यो चाहिँ ठ्याक्कै अब यो के अरे अस्ति हाम्रो एउटा बाल्टी थियो, बाल्टी यस्तो त्यो बोक्ने, अनि त्यो चाहिँ बिग्रेको थियो साथीहरू। बिग्रेर अनि यसलाई चाहिँ टक्कै होइन यहाँबाट जलाएर यसलाई चाहिँ हावा चलिरहेको छ कि साथीहरू, कस्तो अप्ठ्यारो भयो। योबाट छिटो हुन्छ ल। लु त कति हावा आउने यहीँबाट लाउनु पर्यो। अब यति टेक्नोलोजी नलगाइ त नि साथीहरू, यो हावा चलेको बेला त आगो फुक्नु त गाह्रो हुन्छ। ए मरि पो गएछ फेरि,
भित्र छ त हौ, कति खोलो।
चिसो भएछ क्या यो चिसो भएर एउटा आगो फुक्नु पनि सकेन।
साह्रो भोलि चाहन्छ।
ए बलेछ फेरि मरेछ।
बल्दैन कि त्यो, बल्दैन त्यो, अर्को दुइटा छ जलाइबाल्नु।
बल्छ, मजाले बल्छ। ए
ल पर्मेश्वर बलेछ भने।
बलिरहेछ होइन गाइजहरू, बलिरहेछ नि। अब यो तप तप यो जस्तो ओएमजी नै हुन्छ, यसले चाहिँ मजाले सल्किन्छ है साथीहरू।
साह्रो मरेको छ। होइन, आगै जोड्नु मलाई त कत्रो टाइम लाग्यो हौ। ल
त्यो अनुपेले बोला त भाइ, लुगा धोइदिनु पर्ने। आउनु बेला।
गाइजहरू, यत्रो यत्रो डन्ठे कमिला, डन्ठे कमिला कि के अरे यो रातो कमिला यत्रो यत्रो आएको छ कि यहाँ, के कसले सम्झ्यो हौ। ल हेर्नु त गाइजहरू, यत्रो यत्रो कमिला छ यस्तो रातो कमिला, यसले त टोकेपछि त नि मासु उकाइदिइहाल्छ नि। ल बल्यो मजाले, अब तिमी यहाँ बस।
पानी यहाँनिर सबै लुगा फोहोर गरेर आएको छ नि, कता
यो गाइजहरू पानी अब यो के अरे अब एक बाल्टी लाउनुपर्छ, एक बाल्टी भयो, अब एक बाल्टीले चाहिँ पुग्छ।
भोलिदेखि यसो लाग्छ पो, अनि भोलि एकचोटि दिवान रक्छु, दिवान रक्छु तिन बार। त कति मैला आएको छ।
अनि राम्रो पानीमा पौडी खेलेको भए पो भैँसी आल खेल्नेमा अनि खेलाछन् साथीहरू। के अरे आज हाम्रो आमा छोरालाई पौडी खेलाउनु लगेको साधु होलीमा धेरै खेल्छ नि त यतिखेर त, अनि गर्मी छ, अनि उनीहरू पनि घर खेलेको सबै
अब धुनु पर्छ हेर, मेरो जिउमा थोरै थिएन मासु।
पटेकाहरू मात्र थियो अरे जिउभरि, नुहाउँदैछन् बिचराहरू, पटेकाको सबै टुक्रा टुक्रा जिउभित्र पस्छ भनेर। राम्रो पानी भयो पो साथीहरू त दुनियाँ खेलेर त कालो न कालो भएको, नुहाउँदैछन् दुईजनै। सो गाइजहरू, यो माने चाहिँ मैले बिहान काटेको होइन, काटेर टक्क पिस पिस बनाएर ल्याएको थिएँ। अनि डोकोमा अलि यो फेरि आलोमा चाहिँ यसको यस्तो हात चिलाउँछ कि यसको बानी नै नराम्रो साथीहरू। अनि अघिदेखि भिडियो सुट गरेको थिएँ, यति लगाइसकेँ। अनि भिडियो के अरे सुट हुँदै होला भनेको त साथीहरू स्टोरेज फुल भएर भिडियो नै स्टप भइरहेको रहेछ। आफूले आफू चाहिँ बोलेको बोलेको क्या साथीहरू। अनि अब यसलाई मैले यति लोड गरेँ, फर्स्ट लोड होइन। अब यो अलिकति अहिले घट्छ, अनि घटेपछि चाहिँ लगाउनुपर्छ। यो एप चाहिँ यति छ। अनि सो गाइजहरू अब होइन त्यस्तै छ आजको मेरो लाइफ स्टाइल। अनि ठक्क मैले चाहिँ अहिले के अरे सुँगुरहरूको लागि चाहिँ चारो बसाइरहेको छु नि त। अनि सो अहिले चाहिँ म ठ्याक्कै अब खोलीतिर आउँदैछु, खोलीतिरै। अनि ठ्याक्क सुन्दरीलाई चाहिँ सार्न आउँदैछु साथीहरू। अब किनभने साँझ साँझ पनि भइसक्यो नि त होइन। अनि अब उसलाई एकचोटि चाहिँ सार्नुपर्छ। अनि एकचोटि सारेपछि भरे खोले पानी खाएपछि थलोमा लाउनुपर्छ। अनि सो अघि यहाँ लगाइरहेको छु। यो अल्छनीले चाहिँ ल उठ उठ त, ल उठ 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 ल हिँड। हो।
डर हौ। ल उठ, छिटै उठ, यस्तो ठग गइने छ कि छिटो उठ। अब लडेको उठ, छिटो आइज, आउँछस् कि यहीँ छोडिदिउँ, छिटो उठ। लु हेर्न तान, उठ, झन् पो सुत्छ, छिटो उठ। फेरि यहीँ ढोल, अहिले यहीँ छोडिदिइराख्छु। अनि यसलाई त यति नभनी त टेर्दिनँ पो त साथीहरू। आम्मामामामामा उठ भन त झन् यता पल्टिन्छ उता पल्टिन्छ। अनि यसको चाहिँ साथीहरू अब बानी नै भइसक्यो नि त, मैले यसरी नै यसलाई आइज लु यता बोलाउने बानी, अनि त्यही भएर आइज। अब हेर्न त्यो छिटो आइज न बाटो, अलिक छिटो आइज। अब यसलाई उकालोमा चाहिँ त्यो उक्लिन गाह्रो हुन्छ कि साथीहरू यसको। अनि फेरि त्यहीँ बस्यो, आइज, हातै गलाइदिइसक्यो हौ यसले। छिटो आइज न छिटो, यहाँ नराखी भएन क्या साथीहरू, आइज बाटोमा। लु हातै गल्यो हौ, एकछिन बस्यो, आइज। हातै गल्यो क्या साथीहरू, भुइँमै राख्नु पर्यो। यहाँ आइज, तँलाई यहाँनिर सारिदिइराख्छु, एकचोटि साऱ्यो भने तँलाई अगाउँछ। डर्सी पनि हो, डोरी रहेछ, सर्प जस्तो देखिने गाईहरू डोरी रहेछ कि। कति धेरै बिग्रिन्छ है किल्लाहरू पनि सायद। ओके साथीहरू, अहिले यसलाई त्यति धेरै साह्रो किल्ला ठोक्नु पनि हुँदैन, किनभने त्यति बल गर्न सक्दिनँ नि त, नत्र त अरू बेला त बाफ्रे बाफ। यो डोरी रहेछ गाइजहरू, सातै गर्ने सर्प भनेर। अनि सो साथीहरू, मैले यो साइडको होइन होलीमा पनि धानहरू यसपालि खेती गरिनँ, किनभने यता एक कट्ठा दुई कट्ठा बाँझो राखेको छु। अनि अघि सुरुमा उता पल्लोपट्टि घर अगाडिको होलीमा पनि बाँझै राखेको छु। किन राखेको छु भन्दाखेरि साथीहरू, यसपालि मैले धान खेती नगरेको नि त होइन। अब यो सुन्दरी को लागि चर्ने ठाउँ हुँदैन सबैतिर खेत लगाएपछि त। अनि उता सिमल लायो, अनि एक डेढ फुटी अस्ति यसको लागि मकै छर्यो होइन। अब यति पनि जोत्यो भने त कहीँ पनि हुँदैन साथीहरू, छल्लोमा मात्र हुन्छ। अनि त्यही भएर बाटो बाटोमा बाँध्न पनि अप्ठ्यारो हुन्छ। अनि त्यही भएर यति चाहिँ चर्ने ठाउँ राख्दैछु साथीहरू। अब झन् यसले ब्याएपछि चाहिँ गाह्रो छ क्या साथीहरू, घाँस पुऱ्याउनै गाह्रो, एकदम धेरै गाह्रो हुन्छ। अनि अब यसको लगभग कहिले ए अहिले साउन कति गते लाग्यो आज, 9 गते होइन। अब साउन अन्त्यमा अन्तिमतिर भ्याउँछ होला अहिले। अनि त्यहाँदेखि चाहिँ घाँस पुऱ्याउन नि गाह्रो छ साथीहरू यसको लागि। अनि सो साथीहरू होइन, मलाई चाहिँ अघि फोनले पनि वार्निङ हानिसक्यो होइन, your phone storage भनेर होइन, वार्निङ हानिसक्यो नि त, स्टोरेज फुल स्टोरेज भनेर। अनि सो साथीहरू, आजको मैले भ्लग चाहिँ यति छोटै बनाएँ होइन। अनि त्यही भएर भोलिको अर्को भ्लगमा भेट्छु साथीहरू। लामो बनाउन त मन थियो नि साथीहरू, के गर्नु, फोनले अघि वार्निङ हानिसक्यो। अनि अघि कति धेरै त के अरे चारो पकाउँदाखेरि धेरै बोलिरहेको थिएँ, त्यो के अरे स्टोरेज फुल भएर स्टप भइराखेको रहेछ। अनि सो साथीहरू, let's see होइन, से हो